This is Yoho TV.
नमस्कार, योहो समाचारमा स्वागत छ। सुरुमा वाइडबडी प्रकरणमा बाबुराम भट्टराईको टिप्पणी सम्बन्धी समाचार। दुईवटा वाइडबडी खरिद गर्ने क्रममा झन्डै 4 अर्ब 35 करोड रुपैयाँ घोटाला गरेको दावीसहित संसदको सार्वजनिक लेखा समितिको उपसमितिले तयार पारेको प्रतिवेदन अहिले पनि चर्चामा छ। तर प्रतिवेदन लेखा समितिमा पुग्ने बित्तिकै शीर्ष नेताहरूको दावामा तोडमोड भएको छ र यति बेला दोषीलाई उम्काउने प्रयास भइरहेको भन्दै चौतर्फी खबरदारीको कार्य भइरहेको छ। यस क्रममा नयाँ शक्ति पार्टीले पनि आफ्नो खबरदारीलाई अघि बढाएको छ। बुधबार आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा नेता बाबुराम भट्टराई सहित लेखा समितिका सदस्य प्रदीप यादवले खरो शब्दमा टिप्पणी गरेका छन्। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले वाइडबडी विमान खरिद प्रकरणमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका मुख्य नेताहरू नै संलग्न रहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका संयोजक भट्टराईले प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सो प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको दावी समेत गर्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संसदीय समितिले सो विमान खरिदमा ठूलो आर्थिक घोटाला भएको विवरण बाहिर ल्याएपछि प्रधानमन्त्री ओली, प्रमुख प्रतिपक्षी दलका नेता देउबा र नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सो प्रकरणलाई ढाकछोप गर्ने सहमति भएको आरोप लगाउनुभयो।
मलाई बडो दुःख लाग्छ काङ्ग्रेसका अहिलेका नेकपाका जो साथीहरू अस्ति एक दिन मलाई शङ्का त लागेको थियो, केही दिन अगाडि यो जुन सार्वजनिक लेखा समितिको जुन एउटा बैठकमा चाहिँ त्यो विषयमा जुन विवाद भयो, त्यसपछि प्रमुख प्रतिपक्ष र सत्ताधारी प्रधानमन्त्री सत्ताधारी दलका नेताको बालुवाटारमा बैठक भयो भन्ने कुरा मैले सुने। त्यो हुन त राम्रै कुरो, संवाद राम्रै भएछ जस्तो लाग्यो, तर गुपचुप गुपचुप खास के भयो भन्ने कुरा त्यहाँनिर आएन। तर मेरा पुराना मित्र प्रचण्डजीले त मैले राम्रोसँग चिन्छु, उहाँ त त्यो फुर्किएपछि त कुरा खोलिहाल्नुहुन्छ र भोलिपल्टै उहाँले गएर चितवनमा गएर एकदम राष्ट्रिय सहमति भयो, सबै कुरा राष्ट्रिय सहमति गरिन्छ भन्नुभयो। अनि मलाई चिसो पस्यो, केमा राष्ट्रिय सहमति, कहीँ यसैमा यही वाइट बडीमा त सहमति त भएन भन्ने बित्तिकै त्यसको 2 दिनपछि त प्रमुख प्रतिपक्षका नेताहरूमा दलका नेताको विषयमा पनि कुरा उठ्यो भने त्यहाँ त उहाँको त सहमति त्यसमा पो भएर।
नयाँ शक्ति पार्टी नेपालले वाइडबडी विमान खरिदमा भएको भ्रष्टाचारमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सडक र सदन दुवै ठाउँमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। संयोजक भट्टराईले सो काण्डमा मुछिएकाहरूलाई कारवाही गर्न आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँमा सङ्घर्ष गर्ने पनि बताउनुभयो।
हामीले सडक र सदनबाट यी विषयलाई हामीले निरन्तर उठाइराख्नै पर्छ र नेपाललाई यो भ्रष्टाचारको दलदलमा डुब्न हामी दिन सक्दैनौँ र देशलाई कङ्गाल पार्ने जुन प्रवृत्ति छ त्यसलाई हामी तुलुतुलु लिएर बस्न सक्दैनौँ। हामीले सुशासन, सदाचारयुक्त एउटा समृद्धि हामीले हासिल गर्नै पर्छ।
वाइडबडी विमान खरिदमा करिब 4 अर्ब 35 करोडको भ्रष्टाचार भएको ठहर सङ्घीय संसदको सार्वजनिक लेखा समितिले गरेको थियो। संयोजक भट्टराईले सो काण्डमा भएको भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभएको छ। त्यस्तै यस प्रकरणको अध्ययन गर्न बनेको संसदीय लेखा समितिको छानबिन समितिका सदस्य प्रदीप यादवले समेत वाइडबडीमा व्यापक भ्रष्टाचार भएको प्रश्न पारे। तर ठूला नेताहरूले यस प्रकरणलाई गुपचुपमै पार्न ठूलो षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। यादवले लेखा समितिलाई समेत निकम्मा बनाइसकेको उनको तर्क छ।
आकाशतिर अर्बौं अर्ब रुपियाँ गइरहेछ, कोही हेरचाह छैन सरकारले, त के हुन्छ देशमा? कसरी हामी बाँच्न सक्छौँ? देश रेमिटान्सले चलेको देश हो, हामी सबैलाई थाहा छ। तर यसरी भ्रष्टाचार हुँदा हुँदा पनि अहिलेसम्म नेपाल सरकारले सुखलोचन कंसाकारलाई त्यही पदमा राखेको छ। अहिलेसम्म रविन्द्र अधिकारी मन्त्रीजी त्यही पदमा झन्डा हल्लाएर हिँड्नु भइरहेको छ। मदन भन्ने जो अध्यक्ष हुनुहुन्छ सञ्चालक समितिका, उहाँ पनि त्यही पदमा हुनुहुन्छ। अहिलेसम्म उहाँहरू पदबाट हट्नु भएको छैन।
वाइडबडी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई सेफ ल्यान्डिङ गराउन अहिले अनेक प्रपञ्च अपनाउन थालिएको छ। 4 अर्ब 35 करोडको जालोभित्र सत्ता पक्षका नेताहरूले मात्रै नाम जोडिएको छैन। अहिलेका प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको नाम समेत जोडिएपछि टाउके नेताहरू तैचुप मैचुप बनेका छन्। अब वाइडबडी प्रकरण पनि लाउडा विमान प्रकरण जस्तै यत्तिकै सामसुम हुने खतरा बढेको छ।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदनको स्वागत गरेको छ। आवश्यकताभन्दा बढी मुनाफा लिन नपाउने गरी निजी विद्यालयलाई गैर नाफामूलक बनाउने आयोगको प्रस्तावलाई हिसानले स्वागत।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदनको स्वागत गरेको छ। हिसानका अध्यक्ष रमेश सिलवालले प्रतिवेदनमा निजी विद्यालयलाई सेवामूलक बनाउने प्रावधान राखिएकोमा आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा आयोगका सदस्य समेत रहनुभएका सिलवालले निजी विद्यालयको सम्पत्तिको संरक्षण हुने गरी सो प्रावधान राखिएको उल्लेख गर्दै त्यसमा असहमति जनाउनु पर्ने कुनै कारण नरहेको बताउनुभयो। सम्पत्ति संरक्षण हुने गरी आयोगले निजी विद्यालयलाई गैर नाफामूलक बनाउन सिफारिस गरेको अध्यक्ष सिलवालको भनाइ छ। आयोगको प्रतिवेदनमा निजी विद्यालयलाई गैर नाफामूलक बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावमा आवश्यकताभन्दा बढी मुनाफा लिन नपाउने गरी निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रस्ताव गरिएको अध्यक्ष सिलवालले स्पष्ट पार्नुभयो।
मै हो त्यो प्रस्ताव, 10 वर्षभित्र निजी शिक्षालाई सेवामूलक बनाउनुपर्छ। अनि मैले भने उसो भए अहिले सेवा गरेको छैन त, यो 10 वर्ष हटाइदिनु, तपाईँहरूलाई अवधि चाहिएन, निजी क्षेत्रलाई सेवामूलक बनाउनुपर्छ, यसमा निजी क्षेत्रको कुनै गुनासो छैन। म आयोगको तर्फ पनि निजी क्षेत्रको तर्फ पनि भएको हुना। अब दोस्रो कुरो आयो, यो चाहिँ नन प्रफिट मेकिङ बनाउनु पर्छ भन्ने कुरो जुन छ, नन प्रफिट मेकिङ, तर त्यहाँ एउटा कुरा के छ भने कस्ट रिकभरी र कस्ट सेयरिङ प्रिन्सिपलमा आधारित हुनेछ। यसले त्यो कुरालाई क्लियर गर्छ। भनेको कुरो के हो त भन्दाखेरि लागत पूरण सिद्धान्त र लागत साझेदारी। लागत पूरण सिद्धान्त भनेको के हो त भन्दाखेरि तपाईँहरूले जो लगानी गरेको त्यो लगानी उठाउन पाउनुहुन्छ, बैंक ब्याज तिर्न पाउनुहुन्छ, निश्चित रूपमा तपाईँहरूले त्यसमा खानु अन्धाधुन्दा चाहिँ पाउनुहुन्न भनेको। त्यो हालत अहिले पनि अन्धाधुन्दा लिइरहेको छैन भने त्यसमा टाउको फोर्नुपर्ने जरुरी म चाहिँ देख्दिनँ।
अध्यक्ष सिलवालले आयोगको प्रतिवेदनमा नेपाललाई शैक्षिक हब बनाउने प्रस्ताव गरिएको र त्यसमा निजी क्षेत्रको सहयोगको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। आयोगका सदस्य एवं शिक्षाविद विद्यानाथ कोइरालाले सो प्रतिवेदन कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। कोइरालाले निजी विद्यालयले स्थानीय दलित, जनजाति र गरिब जनतालाई सहायता दिएर सेवामूलक बन्ने अवसर प्रतिवेदनमा राखिएकाले त्यसमा कुनै समस्या नहुने पनि स्पष्ट पार्नुभयो। प्रतिवेदनमा निजी विद्यालयले सरकारी विद्यालयको गुणस्तर विकासमा सेवा गर्न सक्ने प्रावधान पनि राखिएको आयोगका सदस्य कोइरालाले बताउनुभयो।
पहिलेको आयोग जुन छ नि 2074को आयोग, त्यो आयोगमा भएका कुराकानी यसमा परेको छ। सँगसँगै गएर नपरेको भए चाहिँ त्यसलाई चाहिँ फेरि अनुसूची भनेर लगेर राखेको छ। त्यसो भए नपरेको भए अब नीति नियम बनाउने बेलामा नपरेको भए त्यसकाबाट के पार्ने यसकाबाट के पार्ने भन्ने सम्भावना छ। एउटा त्यो सम्भावनाबाट हेरौँ। दोस्रो सम्भावना कहाँबाट छ भने जुन आयोग जुन दलले शासन सत्ता सञ्चालन गरिरहेछ तिनै दलको बहुलता भएको आयोग बनेको छ। त्यसो भनेपछि त्यो आयोग र त्यो कार्यान्वयन गर्ने एउटै जात परेको छ, त्यसमा चाहिँ विवाद गर्नुपर्ने परिस्थिति छैन। त्यो दुइटै कारणले गर्दाखेरि म चाहिँ सम्भावना छ भनेर भन्नुपर्ने।
सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सुझाव दिन उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेको थियो। सोही आयोगले तयार पारेको प्रतिवेदन मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको छ।
भूकम्पपछिको पुनर्निर्माणका लागि दात्री राष्ट्रहरूले दिने भनिएको आर्थिक सहायताको 23% रकम मात्रै प्राप्त भएको छ। बुधबार अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-74-75 को विकास सहायता प्रतिवेदनमा भूकम्पपछिको पुनर्निर्माणका लागि समझदारी अनुसारको वैदेशिक सहायता प्राप्त नभएको उल्लेख गरिएको हो। प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी आवास पुनर्निर्माणका लागि समझदारी अनुसारको वैदेशिक सहायता आउन नसकेको स्पष्ट पार्नुभयो। प्रतिवेदनमा पुनर्निर्माणका लागि 3 अर्ब 62 करोड 92 लाख अमेरिकी डलर बराबरको सम्झौता भए पनि त्यसको 23% रकम मात्रै नेपाल सरकारलाई प्राप्त भएको उल्लेख गरिएको छ। अहेबहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावको विरोधमा हेल्थ असिस्टेन्ट सङ्घ नेपाल हानले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। 10 महिना तालिम लिएका अहेबहरूले स्वास्थ्य चौकीको नेतृत्व गर्नै नसक्ने भन्दै हेल्थ असिस्टेन्ट सङ्घले विरोध जनाएको हो।
अहेबहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी संरचना तत्काल खारेज गर्न माग गर्दै हेल्थ असिस्टेन्ट सङ्घ नेपाल हानले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सङ्घले बुधबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै अहेबहरूलाई स्वास्थ्य चौकीको इन्चार्ज बनाउने प्रस्तावित दरबन्दी तत्काल खारेज गर्न सरकारलाई दबाब दिएका थिए। शैक्षिक योग्यता र लोकसेवा आयोगको प्रक्रिया विपरीत उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अहेबलाई स्वास्थ्य चौकीको जिम्मेवारी दिने गरी दरबन्दी संरचना सम्बन्धी प्रस्ताव मन्त्री परिषद कार्यालयमा पेश गरेपछि त्यसको विरोधमा प्रदर्शन गर्नु परेको सङ्घका सल्लाहकार गोविन्द गिरीले जानकारी दिनुभयो।
यो स्वास्थ्य मन्त्रालयले जुन यो संरचना, दरबन्दी संरचना छ, त्यो दरबन्दी संरचना अमान्य रूपमा एकचोटि मन्त्री परिषदबाट पारित भएको संरचनालाई चाहिँ उल्ट्याएर त्यसको विरुद्धमा अर्को संरचना चाहिँ दरबन्दी चाहिँ मन्त्री परिषदमा पठाएको छ। यसको विरुद्धमा हामी विगत 10-12 दिनदेखि हेल्थ असिस्टेन्ट एसोसिएसन नानले यसको सुरुवात गरेको छ। अहिले 10वटा हेल्थ प्रोफेसनल काउन्सिल, हेल्थ प्रोफेसनल संस्थाहरूले, अर्गनाइजेसनहरूको हाम्रो एउटा एलायन्स बनेको छ। त्यो एलायन्स चाहिँ आजदेखि आन्दोलनमा उत्रेका छौँ।
उनीहरूले 10 महिना तालिम लिएका अहेबहरूले स्वास्थ्य चौकीको नेतृत्व गर्नै नसक्ने स्पष्ट पारेका छन्। सङ्घले योग्यता नै नपुगेकाहरूलाई अस्पतालको जिम्मेवारी दिने गरी दरबन्दी संरचना तयार पारेकाले आफूहरूलाई मान्य नहुने चेतावनी दिएको छ। स्वास्थ्य सेवालाई झनै धराशयी बनाउने गरी सो दरबन्दी प्रस्ताव ल्याएको उल्लेख गर्दै उनीहरूले सरकार विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए।
सरकारले नेपाल लगानी सम्मेलनबारे कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाहरूलाई औपचारिक जानकारी गराएको छ। वैदेशिक लगानी भित्र्याउने उद्देश्य आगामी चैत्र 15 र 16 गते आयोजना गर्न लागेको लगानी सम्मेलनबारे कूटनीतिक नियोग तथा विकास साझेदार संस्थालाई जानकारी गराएको हो।
सरकारले नेपाल लगानी सम्मेलनबारे कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाहरूलाई औपचारिक जानकारी गराएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार सिंहदरबारमा नेपाल स्थित कूटनीतिक नियोग तथा विकास साझेदार संस्थाका प्रतिनिधिलाई बोलाएर नेपाल लगानी सम्मेलनबारे जानकारी गराउनु भएको हो। वैदेशिक लगानी भित्र्याउने उद्देश्यले आगामी चैत्र 15 र 16 गते सरकारले लगानी सम्मेलन आयोजना गर्दैछ। लगानी सम्मेलनलाई सफल बनाउन आवश्यक सुझाव लिन विकास साझेदार तथा कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग सामूहिक छलफल गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो।
मार्च 29, 30, 2019मा गर्न लागेको लगानी सम्मेलनको सन्दर्भमा दातृ निकायहरूसँग छलफल गर्ने र त्यो छलफल गरेर हामीले सफल पार्ने लगानी सम्मेलनको लागि तयारीको लागि पनि उहाँहरूको सुझाव र उहाँहरूको सहयोग लिने, त्यो सम्मेलनको लागि तयारी गर्दाखेरि त्यसका स्रोत व्यक्ति, लगानीकर्ता र चाहिँ सम्भाव्य लगानीका क्षेत्रहरू पहिचान गर्नलाई उहाँहरूसँग सहकार्य गर्ने र सुधार गर्नुपर्ने कुराहरू, निजी क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू, कानुनी, शासकीय र चाहिँ प्रक्रियागत अरू कतिपय कुराहरू सुधार गर्नुपर्ने कुरामा पनि उहाँहरूको चाहिँ इनपुट लिने, उहाँहरूको सुझाव लिने थियो। त्यसमा चाहिँ उहाँहरूको सुझावहरू हामीले प्राप्त गरेका छौँ र अहिले भर्खरै हामीले त्यो बैठक पनि सिद्ध्याएका छौँ।
अर्थमन्त्री खतिवड़ाले नेपालले वैदेशिक लगानी भित्र्याउन आवश्यक कानुनी, नीतिगत र संरचनागत तयारी गरेको पनि जानकारी गराउनुभयो। नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले दोस्रो पटक लगानी सम्मेलन आयोजना गर्न लागेको हो। सम्मेलनलाई सफल बनाउन सरकारले अर्थमन्त्री खतिवड़ाको संयोजकत्वमा मूल आयोजक समिति नै गठन गरेको छ। अर्थमन्त्री खतिवड़ाले सम्मेलन सफल बनाउन सबैलाई सहयोग गर्न पनि आग्रह गर्नुभयो।
यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.